विद्यालय आउने समय कति हो तपाईँहरूको?
हाम्रो 6 बजेबाट।
सर, अहिले त 6:40 जति। अहिले चाहिँ यो विद्यालयको मातहतमा छ यो पोखरी कि पालिकाको मातहतमा?
यो अहिले पालिकाकै मातहतमा भनौँ।
विद्यालय आउने समय कति हो सर? परिचय राखिदिनु पर्ने।
म चाहिँ अफिसमा गएर म भन्नु आउनु।
विद्यालयको खातामा अहिलेको अवस्थामा चाहिँ कति पैसा हैन, तपाईँहरूको अनुसार कति पैसा रहेको छ सर, के भन्नुहुन्छ यो?
अब यस्तो छ, त्यो विद्यालयको त जतिखेर अब त्यो
कक्षा 11 यो 12 चले सुन्ने हैन सर, चलबो करे क्लास के औपचारिकताको लागि मात्रै 11 12
हँ। 11 12 एना छै, विद्यार्थी आबै छै तऽ पढ़ाइ होइ छै, आ विद्यार्थी नहि आबै छै तऽ ककरा पढ़ाइ?
6:30 मा समय हो, अहिलेसम्म आएको छैन। तपाईँ हाजिरी काट्नुहुन्छ कि नै?
हाजिरी त काटिन्छ नि, हाजिरी नकाट्ने कुरो हुन्छ।
त्यसो भए काट्नु न सर। अहिले पहिलोको 8 कक्षामा कोर्स कति कम्प्लिट भेल छन् अहाँ सबके
यो यस्तो हो,
लगभग शायद एक दूगो किताब बाकी भेलै।
गेटमा हैन? त्यो गेट औपचारिकताको लागि मात्रै हो कि त्यो बन्द पनि हुन्छ कहिलेकाहीँ?
यस्तो हुन्छ, त्यो गेटको के छ भने समस्या
विद्यालयको व्यवस्थापन समिति वर्षौँदेखि अल्पत्र अवस्थामा, यो कुन नीति नियमबाट यो विद्यालय सञ्चालन हुन्छ?
यसमा के छ भने अब यसमा
भेला किन बोलाउनु भएन? 6 महिना भइसक्यो भयो।
अब आम भेलाको कुरा गर्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ तराई खबर अनलाइनमा। म दिपेन कुमार मण्डल। यति बेला हामी सिराहा जिल्लाको भगवानपुर गाउँपालिका वडा नम्बर 1 अन्तर्गत भगवानपुर चोकमा अवस्थित बालासुन्दरी माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित छु र यहाँ चाहिँ आज हामी कुन शिक्षक समयमा आउनुभएछ र कुन आउनुभएको छैन यो गेटमै उभिएर हामी तपाईँहरूलाई यो भिडियो मार्फत हेराउने प्रयास गर्नेछौँ। र अहिले समय बिहानको लगभग 6:42 भइरहेछ। अहिले हेर्न सक्नुहुन्छ 6:42 समय हैन। विद्यार्थी भाइ बहिनी र टिचरहरूको आउने जाने क्रम अहिले पनि सुचारू नै छ। यसै क्रममा हामी तपाईँलाई ब्याकग्राउन्ड मार्फत, पृष्ठभूमि मार्फत यो भिडियोमा पनि हेराउन चाहन्छौँ कि विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म पनि आउने जाने क्रम जारी नै छ। थप तपाईँलाई हेराउने प्रयास गर्नेछौँ, अन्त्यसम्म बनिदिनु होला, परिचय राखिदिनु होला।
मेरो नाम सत्यनारायण यादव।
सर, विद्यालय आउने समय कति हो तपाईँहरूको?
हाम्रो 6 बजेबाट स्टार्ट।
कति समय भयो हेर्नुभयो तपाईँ?
त्यही हो, समय 6 बजे पुग्ने गरी निस्केको छु।
सर, अहिले त 6:40 जति भइसक्यो।
त्यो प्रेयर चलिरहेछ हाम्रो, त्यही हो।
सर, तपाईँलाई लाग्दैन यो ढिलो भयो भनेर?
त्यस्तै हो, आउने क्रममा अलि त्यस्तै हुन्छ। अब तेल गाडी साडीमा तेलहरू हाल्नु थाले।
सर, सधैँ यस्तै हो कि आज मात्रै हो?
होइन, त्यस्तो हुँदैन, हाम्रो टाइमली हुन्छ।
के नाम भऽ गेल अहाँके?
मनिका कुमारी चौरसिया।
कतऽ घर भऽ गेल?
सिनुरिया।
सिनुरिया। क्या बजे कहने छल सर अबै ले स्कुल?
सब।
क्या पढै छियै?
7 में।
एबै ने समय पर बिहान छियै?
हाँ, समय पे।
हजुरको शुभ नाम अलि परिचय।
रामकुमार शाह।
सर, कति बजे हो विद्यालय आउने समय सर तपाईँको?
ए, मेरो चाहिँ त्यो 6 बजे 6:30 बजे टाइम हो होइन। आज चाहिँ मेरो के भयो, त्यो श्रीमती बिरामी छ नि त, त्यही भएर अलिकता उहाँलाई चाहिँ अलिकता हेल्प गर्नको लागि चाहिँ ढिलो भयो, त्यति मात्र हो।
सर, सधैँ यस्तै हो कि आज मात्रै हो सर?
आज मात्रै हो।
फेरि बहाना त लगाउनु हुन्न न?
ए, बहाना छैन त।
हजुरको नाम, शुभ नाम सर, परिचय राखिदिनु। परिचय राखिदिनु सर। तपाईँ विद्यालय आउने समय कति हो सर? हजुर सर, अनि कति समय भएछ अहिले हेर्नुभयो तपाईँ?
मेरो बाइक बिग्रेको हेर्नु यहाँ आएको छु। त्यो वायर चेन्जको त जहिले पनि रिपोर्ट चलिरहेको छ कि मैले फोन गरेर भने सर 10 मिनट ढिलो हुन्छ भनेर।
सर, अहिले 6:46 भइसक्यो सर। कुन सरलाई फोन गर्नुभएको थियो?
10 मिनट ढिलो हुन्थ्यो भनेर अनि त्यो गर्नु 10 मिनट हुँदैन।
सर, सधैँ त यस्तो हुँदैन नि, भोलिदेखि समयमा आउनुहुन्छ नि? अहिले परिचय राखिदिनु पर्ने।
सधैँ आउँछु म चाहिँ अफिसमा गएर म भन्नु आउनु ढिलो भयो।
के नाम भेल अहाँके?
राजेश राम।
कतऽ घर भऽ गेल?
ठाडी।
खै किताबहरू?
किताब राखि गेल छलियै।
किताब कतऽ गेल छलियै किताबहरू राखि छलै?
चुप गेल छलियै अंकल यार।
ए, अब पुछ्नु ले सरहरू चाहिँ कि गेल कतऽ नहि किसी टाइममा आने एलियै प्रार्थना टाइममे?
सर त नहि पुछ्नु। नहि
अहूँ सब दुईजना कतऽ गेल छलियै भाइ?
अकरो ठाम गेल छलियै, हमरो घर ठाढ़ी भेलै।
ए अच्छा, यानि कि एकजना काम छलै तऽ अहाँ दुनू जना साथमे, यानि कि मिला जुला कऽ तीन जना गेलियै है ने? है ने? तऽ केना यऽ अपने सब अबै छी किताब राखि कऽ चलि जाइ छी तऽ स्कुल छियै कि धर्मशाला छियै कोनो?
नहि सर, आइए टा भेलै कि।
केना समय पर आबै छियै ने स्कूल? सर सब समय पर आबैया?
हाँ, समय एकदम समय पर आबै।
ई गेट मात्र औपचारिकता के लागि बनेने छै कि बन्दो होइ छै कोनो ठाउँ?
बन्द है।
है, अभी अनुसार अहाँके समय देखियौ कते टाइम भऽ गेल जी?
6:48।
तऽ केना लगैया अहाँ सबके, लेट भेल है ने? तऽ गेट किएक नहि बन्द होइ छै, लेट भऽ जाइ?
पहिने गार्ड रहै छलै, आब अखन गार्ड नहि आयल।
रहै छै। दर्शकवृन्द, तपाईँहरू हेर्नुभयो कि यो गेट जुन कि लाखौँ रुपियाँ खर्च गरेर यो गेट बनाएको होला, तर यो गेट दरवाजा औपचारिकताको लागि मात्रै हो, हेराउनको लागि मात्रै हो कि हामी यो दरवाजा पनि छ र हाम्रो यहाँ विद्यालयमा र हामी समयमा सञ्चालन गर्छौँ र समयमा बन्द गर्छौँ यो। तर यो गेट औपचारिकता मात्रै हो। सर, की नाम भऽ गेल?
चाँदनी कुमारी चौरसिया।
कतऽ घर भऽ गेलै?
सिनुरिया।
तऽ कए बजे अबैके समय छै स्कुल अबैके समय?
6 बजे।
कते समय भेल जानकारी अहाँ सबके?
7 लगभग भऽ गेल।
तऽ किया देर भऽ जाइए अहाँ सबके? गेट बन्द करे कि नहि करे है, भऽ जाए देर तऽ?
बन्द करि दे कहियो काल।
केना काल्हिसँ आबि जेबै ने सब जना सवेरे?
हाँ। हाँ।
विद्यालय टाइम पाओ, धर्मशाला नहि छै, विद्यालय छियै, है ने?
हाँ।
तपाईँ जसरी हेर्नुभयो यो भिडियो मार्फत कि यहाँ चाहिँ अनियमितताको कुनै सीमा छैन, हेर्नुभयो नै होला भिडियो मार्फत, होइन? विद्यार्थी पनि लेट, टिचर पनि लेट, होइन? यो गेट मात्र औपचारिकता र यहाँको नीति नियम कसरी यो विद्यालय सञ्चालन हुँदैछ, कुन आधारमा सञ्चालन हुँदैछ? 20 सालदेखि व्यवस्थापन समिति पनि यो विद्यालयको बनेको छैन। यसको बारेमा हामी सम्पूर्ण विवरण जान्ने प्रयास गर्नेछौँ र तपाईँलाई हेराउन पनि चाहन्छु कि यो विद्यार्थी भाइ बहिनीहरूलाई आउने जाने क्रम अहिले पनि जारी नै छ। यो विद्यालय हो कि धर्मशाला हो, हामी यहाँको प्रहरसँग सोध्ने प्रयास गर्नेछौँ। सर, परिचय राखिदिनु।
म शैलेन्द्र कुमार यादव, बाला सुन्दरी माविको प्रह।
सर, तपाईँको चाहिँ यो विद्यालयमा अहिले कतिजना स्टाफ र कतिसम्म कक्षा सञ्चालन हुँदैछ?
कक्षा मेरो 12सम्म छ।
स्टाफ कतिजना हुनुहुन्छ?
स्टाफ हाम्रो चाहिँ 22 जना, अहिले 2 जना थपेको छ प्रदेशबाट।
सर, यो 22 जना मध्ये अहिले कतिजना उपस्थित हुनुभएछ तपाईँहरू?
अहिले हाम्रो आज सरहरू जम्मा तपाईँको 4वटा सरहरू
अब्सेन्ट भएछ।
हो।
सर, अहिले त्यो हाजिरी भएछ कि भएछैन?
हाजिरी छैन भएको।
सर, तपाईँ कति बजीसम्म यो विद्यालय आउने सरहरूको समय कति बजे हो सर?
6:30।
6:30मा समय हो, अहिलेसम्म आएको छैन। तपाईँ हाजिरी काट्नुहुन्छ कि नै?
हाजिरी त काटिन्छ नि, हाजिरी नकाट्ने
त्यसो भए काट्नु न सर अहिले।
यो यस्तो हो, अब यो प्रशासनिक काम अन्तर्गत आउँछ। यो नआउने टिचरलाई हामी हाजिरी त्यो काट्छौँ होइन, त्यो त हाम्रो प्रशासनिक काम अन्तर्गत हो, त्यो हामी काट्छौँ नि, काटिहाल्छौँ हामी।
होइन सर, कसरी विश्वास हुन्छ जनतालाई तपाईँप्रति कि तपाईँ काट्नुहुन्छ भनेर?
होइन, त्यो त यस्तो हो, त्यो काटेको छ छैन भन्ने कुरा हाम्रा पनि निकायहरू छन्, जस्तो अब त्यो हेर्ने, यो समुदायसँग समुदायको के हो भने प्रतिफल लिने हो, विद्यालयको गुणस्तर पढाइ लेखाइ के हो होइन।
कुनै आधार हुनु पर्यो नि सर। सर, यो प्रवृत्ति कहिले सुध्रिने हो यहाँबाट सर?
प्रवृत्ति कस्तो प्रवृत्ति?
यही सर कि अहिलेसम्म यो गेट जुन छ उता सर, गेटमा होइन, त्यो गेट औपचारिकताको लागि मात्रै हो कि त्यो बन्द पनि हुन्छ कहिलेकाहीँ?
यस्तो हुन्छ, त्यो गेटको के छ भने समस्या, यो बिल्डिङ जब यो तपाईँको यो पालिकाबाट जो निर्माण भयो नि, त्यतिखेर ठुलो ट्रक चाहिँ छिराउनको लागि त्यतिखेर त्यो निर्माण कम्पनीहरूले तल चाहिँ खनेर चाहिँ उ गरिदिएको छ। त्यही भएर त्यसको जुन ब्यालेन्स थियो नि तलको, त्यो चाहिँ बनिसकेको छैन। र अर्को कुरो, यहाँ बाउन्ड्री वालको पनि अहिले कुरो भइरहेको छ, समितिहरू बन्ने क्रममा छ। र मेरो प्लान के छ भने यो तपाईँ जति जुन अलिकति हामीले एकचोटि दसौँ हजारको जति फुलहरू रोपेका थियौँ, तर त्यो व्यवस्थापन घेराबार नभएसम्म व्यवस्थापन सम्भव छैन। त्यही भएर मैले चाहिँ पहिला यो बाउन्ड्री वाल लगाउने होइन, अनि उता गेट पनि व्यवस्थापन गर्ने, यताको पनि गेट व्यवस्थापन गर्ने, अनि त्यसपछि चाहिँ पुरै क्लोज गर्ने, अनि त्यसपछि यसलाई
सर, सधैँ टाइम लिने हो भने गर्ने कहिले हो सर, कतिखेर गर्ने हो तपाईँहरू?
होइन, यस्तो त अब गर्नेको लागि त अब त्यसको लागि आर्थिक स्रोत पनि चाहियो होइन, यो सरकारी हो, अब यसको पनि आर्थिक स्रोत आउनु पर्यो होइन, आजको भोलिमा हुँदैन, किनभने स्रोत व्यवस्थापन गर्नु पर्यो नि।
आर्थिक लगानी कहाँबाट ल्याउने, त्यो सबै कुराहरू त्यो
सर, हामी हाम्रो यान्त्रिक बुझाइअनुसार यो विद्यालयको खातामा अहिलेको अवस्थामा चाहिँ कति पैसा हैन, तपाईहरुको अनुसार कति पैसा रहेको छ सर, के भन्नुहुन्छ यो?
अब यस्तो छ, त्यो विद्यालयको त जतिखेर अब त्यो चाहिँ हरिसाबको कुरा आउँछ हैन, पारदर्शी हुन्छ त्यति कुरा चाहिँ त्यति बेला चाहिँ त्यो कुरा अब पत्ता लाग्ने कुरो हो, जानकारीमा आउने कुरो हो। विद्यालय कोषको कुरो त अब जतिखेर अब हाम्रो लेखा परीक्षण हुन्छ, लेखा परीक्षण भएपछि त्यो कुरो थाहा लाग्छ।
सर, यो विद्यालयको व्यवस्थापन समिति वर्षौंदेखि अल्पत्र अवस्थामा, यो कुन नीति नियमबाट यो विद्यालय सञ्चालन हुन्छ?
यसमा के छ भने अब यसमा व्यवस्थापन समितिमा अलिकति अब हाम्रो स्थानीय सरकारको पनि पहलकदमी हुनुपर्ने हो, त्यो अनुसारको पहलकदमी अलिकति नदेखिएको अवस्था छ। त्यही भएर तर यो शिक्षा समन्वयबाट हिजो अस्ति हेर्नुभएको थियो, पत्रहरू सम्प्रेषित भएका छन् र पालिकाले पनि अब गर्नुपर्छ भन्ने कुरो चाहिँ अब शिक्षा संयोजकको पनि अब समय दुर्घटनाले गर्दा अलिकति यो बिचमा अलिकति लथालिङ भएको जस्तो देखिएको छ।
सर, यो बिचमा मात्रै होइन सर, यो विद्यालय व्यवस्थापन समितिको कुरा वर्षौँ 20 वर्षदेखि अल्पत्र अवस्थामा छ सर।
अब त्यो त अल्पत्र त्यतिखेर सोध्नुपर्ने हो, म त अब 6 महिना जति आएको होइन।
6 महिना थोरै समय हुँदैन सर। तपाईँले आम भेला किन बोलाउनु भएन? 6 महिना भइसक्यो भयो।
अब आम भेलाको कुरा गर्नुहुन्छ भने अब यो नयाँ शैक्षिक सत्र सुरु भएको छ, बिचमा अब त्यो बोलाउने कुरो पनि भएन। अब यो नयाँ शैक्षिक सत्र सुरु भयो, पालिकाले पनि हामीलाई त अब मुख्य भनेको नि हाम्रो सरकार भनेकै स्थानीय तह हो, हामी स्थानीय तहकै मातहतमा रहेर गर्नुपर्ने हुन्छ। अब उनीहरूकै आवश्यकतालाई पनि मध्यनजर गरेर हामीले यहाँ कार्य सम्पादन गर्नुपर्ने हुन्छ। अब उहाँको अलिकति त्यो अनुसारको आयो भने हामी गर्छौँ र पालिकाले पनि अब यो गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ।
सर, यो जुन विद्यालयको स्रोत अन्तर्गत यो पोखरी पनि हैन विद्यालयको मातहतमा चल्छ कि यो पालिकाको मातहतमा सर?
यो यस्तो भएको छ, एकचोटि पालिकाले म आफै यिनीहरूको टेन्डर ठेक्का गर्छु भन्ने कुरो गर्नुभएको थियो, मैले सुनेको है, किनभने म त्यतिखेर आएको थिएन यो विद्यालयमा। अनि अब म आफै ठेक्का गर्छु भनेर कुरो गर्नुभयो, त्यहाँबाट स्कुलले चाहिँ यो ठेक्का लगाउने काम त बन्द गर्नु पर्यो होइन। अनि त्यहाँबाट अब त्यो अल्पत्रै अवस्थामा छ।
अहिले चाहिँ यो विद्यालयको मातहतमा छ यो पोखरी कि पालिकाको मातहतमा?
यो अहिले पालिकाकै मातहतमा भन्नुपर्छ, तर मैले यो बिचमा मेयर साहबसँग मैले भेटेर पालिकामा अब यो यतिकै अल्पत्र राख्नु भएन, विद्यालयको आम्दानीको स्रोत हो, यो मर्यो भने अब यहाँ निजी स्रोतका शिक्षकहरू छ, उनीहरूलाई तलब भत्ता खुवाउन हामीलाई अप्ठ्यारो हुन्छ, त्यही भएर अब यसलाई प्रक्रियामा यो लानुपर्छ भन्ने मैले अध्यक्षजीसँग वडा अध्यक्षजीसँग मैले छलफल गरेको छु। उहाँहरूले पनि पोजिटिभ कुरो गर्नुभएको छ र मलाई लाग्छ यही 15-20 दिनकै भित्रमा अब यहाँ चाहिँ धेरै फोहोर घाँसपातहरू भइसकेको छ, यसलाई सफा गरेर यो चाहिँ अब यो मेयर साहबले पनि अब ठिक छ विद्यालयबाट टेन्डर गर्नु, किनभने पालिकाभित्रै सबै चाहिँ गर्न नसकिएको अवस्थामा एउटा विद्यालयले गरेर सम्भव छैन, त्यही भएर अब यो प्रक्रियामा जान्छ।
समय पर सर सब अबैया पढबै
हाँ।
अभी क्या बजे घन्टी लगे त इस क्लासमा अबै छी?
7 बजे घन्टी लगे।
7 बजे।
6:30 बजे।
के नाम भऽ गेल अपनेके?
रागिनी कुमारी पण्डित।
सर सब समय पर क्लासमा अबैया?
हजुर, आउँछु।
क्या बजे तक चलि अबैया?
7 बजे स्कुलमा आउँछु।
क्या बजे सर विद्यालय अबै लए कहने?
6 बजे।
6 बजे। अहाँ सब समय पर अबै छियै तऽ?
हजुर।
समय पर घन्टी लगे?
हाँ।
क्या बजे सर आयल क्लासमा?
7 बजे, ठीक 7 बजे।
7 बजे।
6:45 में।
अपने सब समय पर अबै छियै
हाँ।
तऽ? कोन सब्जेक्ट पढ़ाइ भऽ रहल यऽ अभी?
मैथ।
कथी कहै छै मैथके?
गणित।
कए गो सब्जेक्ट आइ काल्हि पढ़ाइ होइए?
6 गो।
किताब देलक अहाँ सबके?
हाँ।
सबके दऽ देलकै?
नहीं।
सबके नहि देने है?
हाँ।
सर, अभी अपने फर्स्ट सब्जेक्ट मैथ पढ़ा रहल छियै कक्षा 10 में?
हाँ। हाँ, कक्षा।
सर, बुक किएक नहि वितरण भेलै अभी तक सर?
बुक एना छै, जते लाबने छलै मतलब चन्देश्वर जी लग से तते वितरण भऽ गेल छै, लेकिन किछु किछु बाँकी छै रहि गेल।
कहिया तक वितरण भऽ जेतै?
वितरण तऽ आब काल्हिए कहने रहियै लाबै लए, तऽ आब हेड सर 2 दिनके टाइम लेलकै, 2 दिनके बाद सब फुलफिल कऽ देबै।
सर, एहि जे कक्षा 11 12 चलै है सुनने है ने?
हँ।
सर, चलबो करे क्लासके औपचारिकताके लागि मात्रै 11 12?
11 12 एना छै, विद्यार्थी आबै छै तऽ पढ़ाइ होइ छै, आ विद्यार्थी नहि आबै छै तऽ ककरा पढ़ेतै सर?
कतऽ घर भऽ गेल?
सिनुरिया।
समय पर मैडम सर अबैया क्लासमे?
हाँ, अभी के तऽ आबै है मतलब।
आइ काल्हि क्या सब्जेक्ट पढ़ाइ होइए?
5 घंटे होइ छै।
5 घंटे। अभी कोन सब्जेक्ट पढ़ि रहल छी अपने सब?
नेपाली।
किताब देलक अहाँ सबके?
देलकै।
सब जनाके दऽ देलक किताब?
ककरो ककरो के नहिए छूटल।
नहि अबै छै सर तऽ कहू, झूठ नहि बजबै, अहाँ सबके भविष्यके सवाल है।
आबै है। एकटा एकटा विषय पढ़ाइ नहि होइ छै, नहि तऽ पाँचो होइ।
एकटा पढ़ाइ, कोन पढ़ाइ नहि होइ छै?
स्वास्थ्य।
कहियो नहि छै?
नहि, एखन तऽ शुरुए भेलै, आब हेतै तऽ।
समय पर सर आबैया क्लासमे?
हाँ।
घंटी अहाँके स्कूल आबैके, क्लास चलैके समय कते?
6 बजे से साढ़े।
अहाँ सब क्लासमे 6 बजे चलि आबै छियै?
हाँ।
सर सब अबैया सही पर समय पर?
हाँ।
कोन कोन सब्जेक्ट पढ़ाइ होइया आइ काल्हि?
नेपाली, गणित, विज्ञान, स्वास्थ्य, गणित नहि, स्वास्थ्य नहि, सामाजिक।
कोन सब्जेक्ट पढ़ाइ भऽ रहल यऽ अभी?
इंग्लिश।
स्पेलिंग करल अबैया इंग्लिशके?
ENGLISH।
Sir क्या बजे मतलब क्लासमे अबैया फर्स्ट घंटी लगा?
म आज फर्स्ट क्लास गरेँ।
पहिलो पटक?
यस।
अभी कोन सब्जेक्ट पढ़ाइ भऽ रहल यऽ?
इंग्लिश।
सही समय पर सर अबै छै कि नहि अबै छै? क्या बजे अबै छै?
तऽ 3 घन्टी मात्रै पढाइ हुन्छ, 2-3।
3 घन्टी मात्रै छै?
हजुर।
3 घन्टी मात्रै होइ छै। आ घन्टी लगै क्या बजे, क्या घन्टी लगैया 11 बजे तकमे, 12 बजे तकमे अहाँ सब?
घन्टी त लाग्दैछ 10 बजीसम्म।
है ने? घन्टी लगै तऽ सर नहि अबै है?
सर त 3 घन्टी आयो, सबै दिन आउँछ 3 घन्टीसम्म।
3 घन्टी सब दिन आबै छै। बाँकी बात?
अब त म 2-3 दिन मात्रै क्लास गरेको छु।
एहिसँ पहिलुका 8 कक्षामे छलियै अहाँ, है ने?
हजुर।
अतै पढ़ने है?
हजुर।
अहूँ?
म नयाँ विद्यार्थी।
नयाँ हो, बस। एहिसँ पहिलुका 8 कक्षामे कोर्स कते कम्प्लीट भेल छल अहाँ सबके?
लगभग शायद 1-2 गो किताब बाँकी भेलै।
एक दुईटा बाँकी भेलै?
हजुर।
यानी कि अधो अधो भेल छलै कि नहि?
आधा से बेसी भेल छलै।
भेल छलै?
हजुर, 2-3 पार्ट बाँकी भेलै।
समय पर सर आबै छै ने?
समय पर शायद कहियो कहियो 2-3 एक एक घन्टी खालियो भऽ सकै।
होइ छै। क्या बजे अहाँके क्लासमे सर आयल है कि?
7 बजे।
7 बजे आयल?
हाँ।
और क्या बजे अहाँ सब स्कूल आबैके समय अहाँ सबके?
6:30 बजे।
छुट्टी होइके?
12 बजे।
12 बजे। तऽ 12 बजे तकमे क्या गो सब्जेक्ट पढ़ाइ होइए अहाँ सबके?
7 गो।
7टा?
हजुर।
बुक कएटा यऽ जमा?
7 गो।
कएटा पढ़ाइ होइए आइ काल्हि? कएटा पढ़ाइ होइए किताब? कएटा किताब पढ़ाइ होइ छै?
3टा।
3टा पढ़ै लए अबै छलै? काल्हि आयल छलै पढ़ै लए? कएटा किताब पढ़ाइ भेल? 3टा?
हजुर, 3टा।
बाँकी घन्टी कए गो लगैए?
4 घन्टी।
छुट्टी तकमे क्या घन्टी लगैए अहाँ सब?
4 घन्टी।
4 घन्टी लगैए, ताहिमे से 3 घन्टी पढ़ाइ होइ छै।
4 घन्टी।